अनुभव नहुँदा नहुँदै पनि मरेको अनुभव गर्नु आफैमा एउटा अलौकिक कुरा हो। मर्दाखेरि कति पीडा हुन्छ होला भन्ने त्यो एक खालको त्यो मार्मिकताको हिसाबले पनि
मार्मिकता।
त्यो तानेकोलाई यहाँ फुलफिल भएँ म। त्यसले मलाई चाहिँ एकदमै आनन्द दियो। बसुन्जेलसम्म बोर नहुनु भनेको नेपाली चलचित्रको जित हो जस्तो लाग्छ। विराटनगरमा छठको बेलामा हामी जाँदाखेरि त्यहाँनिर चाहिँ सानो सानो कुराले पनि तर्साउने खालको कुराहरू, किनभने हामी त घाटमा गइन्थ्यो नि त।
फिल्म हेरेपछि एउटा यस्तो गजबको फिल्म हेरेँ कि मैले नहेरेको भए मोदीबेनीलाई मिस गरिदिएँ जस्तो लाग्यो। वर्षा एकदम बेस्ट।
नेगेटिभ एनर्जी र पोजिटिभ एनर्जी भन्ने कुरा अनि भाइब्स भन्ने कुरा चाहिँ के भन्छ बिलिभ गर्छु। लास झर्छ नि त्यो वाला पार्ट।
खासै सहज त होइन त्यो कुरा, अलिक गाह्रै पनि भएको छ।
त्यो अनुभव छैन, मरेको अनुभव त होइन। अलि आँट गरेर ए को भनेको, अनि यसो टाउको उठाएर यसो हेरो, अनि मान्छेहरू छ, अनि के हो किन यहाँ बसेको भनेको, उसले भोजपुरी भाषामा के भन्यो भने गाडीहरू आउने जाने गर्छ, त्यसको हावा लिनलाई बसेको अरे गर्मीको समयमा।
माया गर्छ र त्यो मायाको नतिजा के निक्लिन्छ।
म आफू जो जे होइन त्यो चिजलाई चाहिँ पर्दामा एउटा पात्र बनाएर पर्दामा देखाएर मान्छेलाई कन्भिन्स गराउने काम गर्नुभएकोमा चाहिँ अब यो केटी यस्तो हुन्छ, अब यो के, म पनि पात्रमै छिरिसकेको थिएँ कि घरिघरि चाहिँ। अनि छेउमा मम्मी हुनुहुन्थ्यो, मम्मीलाई सोधिरहेको थिएँ, मम्मी तपाईँलाई डर लाग्यो भन्दा थियो, चुप लाग्न नभनेपछि म हेरिरहेको छु भनेर भनिरहनु भएको थियो मम्मीले। सो I think सबैजनाले इन्जोय गर्नुभयो होला।
मोदीबेनी जुन मैले सोचेको थिएँ ट्रेलरबाट मलाई तान्यो, अनि त्यो ट्रेलरबाट तानिसकेपछि त्यो तानेकोलाई यहाँ फुलफिल भएँ म। मलाई मोदीबेनीको जुन एक्साइटमेन्ट जुन थियो नि ट्रेलर हेर्दाखेरि, त्यसले मलाई चाहिँ एकदमै आनन्द दियो।
के कुराले आनन्द दियो?
मलाई सिनेमेटोग्राफी पनि राम्रो लाग्यो, स्पेसली त कथाले नै तान्नुपर्छ, स्क्रिन प्लेले नै तान्नुपर्छ। बसुन्जेलसम्म बोर नहुनु भनेको नेपाली चलचित्रको जित हो जस्तो लाग्छ। त्यो कारणले गर्दा चाहिँ फिल्मले बाँधेको छ।
तपाईँ भूतप्रेतमा कतिको विश्वास गर्नुहुन्छ?
हजुर,
भूतप्रेतमा कतिको विश्वास गर्नुहुन्छ?
म धेरै विश्वास गर्छु।
कुनै घटनाहरू त्यस्ता सुन्नु?
छन्, किन नहुनु। विराटनगरमा छठको बेलामा हामी जाँदाखेरि त्यहाँनिर चाहिँ सानो सानो कुराले पनि तर्साउने खालको कुराहरू, किनभने हामी त घाटमा गइन्थ्यो नि त, त्यो पूजा गर्नै घाटमा गएको हुनाले चाहिँ घाटमा केही कुरा हुन्छ भन्ने कुरा चाहिँ मानसपटलमा परिरहेको थियो। त्यस कारणले गर्दा चाहिँ म चाहिँ धेरै डराउँछु।
अनि वर्षाजीको काम कस्तो लाग्यो? वर्षा नाम लागेको सिनेमाको।
वर्षा वास्तवमा 10 वर्षदेखि अनवरत रूपमा यो फिल्डमा हुनु भनेकै उसको काम राम्रो भएर हो र यो क्यारेक्टर पनि यस्तो राम्रो गरी निभाएको छ वर्षाले। म त एकदमै मजा आयो र वर्षालाई राम्री पनि देखिएको छ, उसको क्यारेक्टर पनि राम्रो छ। इभन सबै कलाकारको काम राम्रो छ के, प्रवीणजीको त्यस्तै राम्रो छ, जीवनजीको, कमल मणिजीको, सरोज दाईको त हेर्न अझै हेर्न मन लाग्दा लाग्दै सरोज दाई छैन जस्तो फिल हुन्छ क्या।
तपाईँ त कमेडी सिनेमा बनाइरहनुहुन्छ, छक्का पन्जाको सिरिज 5 पुगिसक्यो। यो किसिमको हरर सिनेमा बनाउन कहिले चाहन्न जागेको?
मलाई वास्तवमा भन्यो भने एक्सन कमेडी पनि मनपर्छ र हरर कमेडी पनि मनपर्छ। अब भर्खर त 5 पुग्यो, अब हेरौँ छैटौँ सातौँमा जुर्छ कि डराउन सक्छ।
डराउन सक्छ। मेम्बर
मलाई सिनेमा एकदम मन पर्यो। बाँकी जे जति कुराहरू सबै दिवाजीले भनेकोलाई एजेन्टै राखिदिनु होला।
सिनेमा के कुरा मन पर्यो? मन त पर्यो होइन, के कुरा मन पर्यो त्यसमा?
सिनेमा मन पर्यो। सिनेमाको कथावस्तु, वेशभूषा, भाषा, त्यहाँको पहिरन, त्यहाँको संस्कृति, अनि बोलीको लवज, अनि कथा डिफ्रेन्ट लाग्यो। अनि त्यसपछिबाट ओभरअल सबै चिज मन पर्यो।
अनि हाम्रो पाहाडतिर त लास हिँड्छ भन्ने चलन छ, अनि लास छोड्दैनन्, टुङ्गेर बस्छन्। त्यस्तो किसिमको कुरा तपाईँले कहिले सुन्नु भएको छ कि छैन?
मैले कहिल्यै सुनेको थिइनँ, फर्स्ट टाइम हो मेरो लागि, फर्स्ट टाइम हो।
कस्तो लाग्यो त्यो सुन्दाखेरि, पर्दामा हेर्दाखेरि?
युनिक लाग्यो, युनिक लाग्यो। मैले चाहिँ इन्जोय गरेँ। यतिको नेपाली चलचित्र चल्नुपर्छ। सबै आर्टिस्टको काम राम्रो छ, गीत सङ्गीत राम्रो छ, ओभरअल सबै चिज मन पर्यो।
राम्रोको लागि राम्रो भन्नुभयो त होइन?
म तपाईँलाई थाहै छ नि, म राम्रो कि नराम्रो सिधै भन्ने मान्छे हो। हस्, धन्यवाद।
हस् हस्, thank you, thank you.
समग्रमा यो सिनेमाको एउटा बनोट र कथाहरू हेर्दै गर्दा र कलाकारहरूको अभिनय हेर्दै गर्दाखेरि अत्यन्तै खुसी लागेको छ। एउटा पुरानो पुस्ता र नयाँ पुस्ताको सम्मिश्रण यो सिनेमामा एकदमै मजाले देख्न पाइन्छ। हिजोको दिनमा सिनेमा बनाउनु, सिनेमामा टिकिरहनु, सिनेमालाई मूर्त रूप दिनु सजिलो पनि थिएन। तैपनि हिजोको दिनमा जो जसरी एउटा हामीभन्दा अग्रज पुस्ताले मेहनत गरेर एउटा यो इन्डस्ट्रीलाई फराकिलो बनाइरहनु भएको थियो। पछिल्लो पुस्ता चाहिँ नै ठ्याक्कै नयाँ तरिकाले उठाइरहेको र त्यो ब्लेन्ड भइरहेको थिएन। यो सिनेमामा चाहिँ ठ्याक्कै त्यो दुईटा पुस्ताको सम्मिश्रण मजाले देख्न पाइन्छ, पुस्तान्तरण भएको जस्तो लागेको छ। कथावस्तु पनि अत्यन्तै राम्रो छ। हाम्रो गाउँ परिवेशमा हामीले सुन्दै आएको र हामीले रिलेट गर्न सक्ने सिनेमा बनेको छ। सिनेमा चाहिँ नि हामीले सोचेको, हामीले समाजमा सुनेका विषयवस्तुमा नै बन्ने हुन्। अनि हामीले यो ग्रामीण परिवेशमा त्यो पनि अत्यन्तै राम्रो ठाउँमा छायाङ्कन गरेको देख्दाखेरि चाहिँ नि मलाई राम्रो लागेको छ। समग्रमा एकदमै एकदमै राम्रो छ। हेर्न आउँदाखेरि हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीलाई योगदानै हुन्छ यो सिनेमा हेर्न आउनुहोस् भनेर भन्न चाहेँ।
हामी नयाँ पुस्ता भौतिकवादी छौँ, भूत प्रेत हुन्न भन्छौँ, तर हाम्रो समाज, हाम्रो लोककथा भूत प्रेत हुन्छ भन्छ। सिनेमामा दुइटै चिज देखाइएको छ। तपाईँलाई लाग्छ भूत प्रेत हुन्छ? सिनेमाले त्यो चिज प्रमाणित गरेको छ मान्छेको
मान्छेको आफ्नो आस्थाको कुरा हो, अब त्यसलाई कसरी लिने भन्ने कुरा हो। अहिले पनि यो समाजको केही वर्ग छ जसले अत्यन्तै धेरै अब यो खालको कुरामा भूत प्रेत भगवान् यो सबै एउटै कुरा हो जस्तो लाग्छ मलाई। यो आस्था राख्ने जमात पनि ठुलो छ र हुँदैन भनेर एकदमै अब नास्तिक वर्गको जमात पनि ठुलै छ जस्तो लाग्छ मलाई। यसलाई अब कसरी लिने आफ्नो आफ्नो पर्सेप्सनको कुरा हो। तथापि हामीले समाजमा त सुनिआएकै कुरा हो नि त,
तपाईँले कसरी लिनुहुन्छ?
होइन? अब म यो यही हो भनेर भन्ने कुराहरू छैन, तर अब सुन्दै आएको कुरा भएको भएर कहिले कहिले हो जस्तो पनि लाग्छ, कहिले कहिले होइन जस्तो पनि लाग्छ। सबै हो, सबैजनालाई त्यस्तो नै लाग्छ होला।
मेरो एउटा प्रश्न जिज्ञासा, प्राय नेपाली नेताहरू सिनेमा हलमा टिकट काटेको देखिँदैन, प्रिमियरमा देखिन्छ। तपाईँ कतिको टिकट काटेर नेपाली सिनेमाहरू हेर्नु?
म हेर्छु, म टिकट काटेर हेर्ने गरेको छु। कहिले कहिले अब आजभोलि चाहिँ प्रिमियरमा भेट भएको भएर अब प्रिमियरमा खासै गइनँ, तर योभन्दा अगाडि पनि म टिकट काटेर हेर्न जान्थेँ। अहिले पनि बिचमा म एक दुईवटा मुभीहरू टिकट काटेर हेर्न गएको छु। अब हेर्न गएँ भनेर मिडियामा लेख्ने कुरा भएन, तर म हेर्न जान्छु। यसले नेपाली इन्डस्ट्रीलाई राम्रो गर्छ।
पछिल्लो टाइममा टिकट काटेर हेरेको नेपाली फिल्म याद छ कुनै?
हजुर,
पछिल्लो टाइम हेर्नु भएको नेपाली योभन्दा अगाडि
अस्ति नै मैले यो हेरेको छु। मैले प्रदीप खड्काको हाम्रो मुभी पुजार सार्की हो, त्यो मुभी मैले परिवारैसहित लगेर मैले चाहिँ हेरेको हो।
हस्, यहाँले नेपाली सिनेमा माया गर्नु।
हस् हस्, धन्यवाद। हस्।
पहिलो पुस्तासँग र दोस्रो पुस्तासँग कता कता तालमेल अलिअलि बिगारेछौँ कि भन्ने पनि लाग्यो, तर जे होस् इन जेनरल ठिकै छ भाइ।
जुन किसिमको भाषा वेशभूषामा काम गर्नुभयो, सहरबाट टाढा, त्यहाँको ल्याङ्ग्वेज, त्यहाँको चाहिँ परिवेश, सबै चिजहरू कतिको सहज थियो, कतिको अप्ठ्यारो थियो, कतिको गाह्रो थियो?
खासै सहज त होइन त्यो कुरा, अलिक गाह्रै पनि भएको छ। अनि प्रेजेन्टेसनमा पनि अझै अप्ठ्यारोपना चाहिँ देखिएको जस्तो महसुस चाहिँ भयो अहिले हेर्दाखेरि मैले। यो चाहिँ अब त्यो गण्डक क्षेत्रको मिथ भनेर सुरु गरे हो, अनि त्यही जोनलाई नै समात्न उहाँहरूले ट्राई गर्नुभयो, त्यसलाई अलि अभ्यस्त बनाउने कोसिस हाम्रो थियो। अब कति सफल भयो त्यो चाहिँ तपाईँहरूले भनिदिने कुरा हो भाइ।
यहाँलाई त जुन अवस्थादेखि एउटा पीडादायी अवस्थामा सिनेमामा देख्यो, मृत्यु सम्झिनु डर लाग्छ, तर तडपी तडपी मर्न कतिको गाह्रो थियो अलिकति अनुभव सुनाउनुहोस्।
हजुर, पहिलो कुरा त त्यो अनुभव छैन, मरेको अनुभव त होइन।
पर्दामा मर्नु पर्यो, मरेर गर्नु पर्यो।
मरेको अनुभव नहुँदा नहुँदै पनि मरेको अनुभव गर्नु आफैमा एउटा अलौकिक कुरा हो। सोहेर कल्पना भनौँ त्यसलाई, किनभने यसरी नै मर्छन् होला, मर्दाखेरि यस्तै यति कठिन हुन्छ होला, मर्दाखेरि कति पीडा हुन्छ होला भन्ने त्यो एक खालको त्यो मार्मिकताको हिसाबले पनि त्यो त्यही कल्पना गरेरै मर्या हो मर्न चाहिँ होइन।
मारिँदा पो त, मरिया होइन, मारिएको हो, मारिएको पनि तर्साएर मारिएको,
मारिँदा, मरिया त होइन, मारिँदा मारिँदा त्यो पनि तर्साएर चाहिँ पुरै टाउको ठोकाएर होइन, त्यो भएको हिसाबले अदृश्य शक्तिले त्यो हिसाबले मर्न कठिन नै हुन्छ होला नै भन्ने लागेर हो।
अदृश्य शक्तिले मारेको होइन।
तर अब कहिलेकाहीँ भन्छ नि कति सहज मृत्यु भयो भन्ने पनि हुन्छ, तर अब मेरो मृत्यु अलि कठिन नै थियो।
एक प्रसङ्गले तेस्रो आत्मालाई गरेको त
तेस्रो आत्मा।
मर्नेको कुरामा चाहिँ मेरो पहिलोचोटि यो चलचित्रमा पहिलोचोटि मर्नु पर्यो हो। मलाई एकदमै गाह्रो भएको थियो। दाइले तिमी त अलि सजिलै मऱ्यौ क्या हो, अलिक गाह्रो हुन्छ होला भनेर सेटमै सम्झाउनु भएको थियो होइन। मर्दाखेरि गाह्रो त भइ नै हाल्छ।
खासै तपाईँले सोध्ने होइन, सिनेमामा एउटा विषयमा तपाईँहरू त्यतिखेर भाग्नु भएको छ, जीवनमा झ्याउडै तिनजना त्यो अनुभव लिन्छ, अहिले
त्यो अनुभव चाहिँ छैन।
सुन्नुभएको भूतप्रेतको कथाहरू?
होइन, भूतको कथाहरू सुन्दाखेरि अहिले हामीलाई चलचित्र हेरिरहँदा जस्तो खालको फिल भयो, त्यो त काहीँ कतै चिसो पसेको जस्तो त हुन्छ, तर वास्तविक जीवनमै आफूलाई चाहिँ त्यो घटना अहिलेसम्म परेको छैन र नपरोस् पनि।
मैले पनि अहिलेसम्म त्यसरी प्रत्यक्ष रूपमा अनुभव गर्न पाएको छैन। धेरैजनाले कथाहरू सुनाउँछन् अनि मलाई चाहिँ कल्पना नै भन्ने लाग्छ। जसले कथा सुनाउँछ कल्पना होला भन्ने लाग्छ, किनभने आफूले अनुभव नगरुन्जेल त्यो विश्वास गर्न गाह्रो हुँदो रहेछ। म धेरै पटक भूत देखिन्छ कि भनेर घरकै बारदरीमा बाहिर सुत्दाखेरि पनि राति उठेर बाहिर हेर्ने गरेको छु कि ए हिँड्छ अरे घोडामा मान्छे हिँड्छ अरे एउटा के अरे भन्थे, अनि कहिले चाहिँ हिँड्दो रहेछ भनेर उठेर हेरेको पनि छु क्या कहिलेकाहीँ। अनि एकचोटिको एउटा यात्रामा चाहिँ के भयो भने राजमार्गको यात्रामा राति 12, 1-2 बजेको थियो होला सम्भवतः, नाटकको यात्रा थियो। अनि हामी यात्रा गरिरहेका थियौँ शिल्पी थिएटरको एउटा यात्रामा। एउटा अनकन्टार जङ्गलको खोलाको पुलको माथि त्यो रेलिङमाथि एउटा मान्छे यसरी सेतो कपडा ओढेर घुङ्घुङ्ग बसेको देखेपछि सबैले भूत भूत भने। गाडी क्रस भयो। मैले के भने भने ब्याक गरौँ न एकचोटि गाडी, आज भूत हेरौँ भनेर फेरि गाडी रोकेर ब्याक गरेर हेऱ्यौँ। अनि मोबाइलको लाइट बाल्यौँ, लाइट बालेर बोलाएँ एकचोटि दुईचोटि हो गरेर बोलाउँदाखेरि हुँ मात्र गऱ्यो। अनि अलिकति त सिरिङ्ग त भयो, तर पनि फेरि अलि आँट गरेर ए को भनेको, अनि यसो टाउको उठाएर यसो हेरो, अनि मान्छेहरू चाहिँ अनि के हो किन यहाँ बसेको भनेको, उसले भोजपुरी भाषामा के भन्यो भने गाडीहरू आउने जाने गर्छ, त्यसको हावा लिनलाई बसेको अरे गर्मीको समयमा। अनि मैले भने थुक्का भूत भनेर हेरेर आएको मान्छे नै रहेछ। कमसेकम त्यो दिन हामीले यदि त्यसरी ब्याक गरेर आएर नहेरेको भए सम्भवतः अहिलेसम्म पनि म त्यो भूतको कथा सुनाइरहन्थेँ होला। त्यो भएर त्यो खालको घटना अहिलेसम्म चाहिँ मैले जस्तो प्रत्यक्ष भूतले तर्साएको घटना चाहिँ मैले अहिलेसम्म भेटेको छैन। तर त्यो धामी झाँक्रीलाई चाहिँ अलिकति बढी विश्वास गर्छु। जस्तो मान्छेहरू काम्छन् नि, काम्ने कुरालाई चाहिँ एक खालको केही शक्ति छ भन्ने चाहिँ मैले फिल गरेको चाहिँ कसरी हो भने गुरुकुलमै एकजना क्यान्टिन चलाउने भाइ थियो, जहिले ऊ काम्ने के, उसलाई के आउने थाहा छैन, ऊ बग्न थालिहाल्ने। मैले एक दिन अगरबत्ती मागेर ऊ काम्न थालेपछि सल्काएर गायत्री मन्त्र मात्र पढेको थिएँ, मेरो शरीरको खुट्टाबाट सिरिङ्ग गयो क्या, के गयो मलाई थाहा छैन। अनि त्यहाँबाट विश्वास गरेको कि केही न केही शक्ति चाहिँ छ, त्यति हो।
मेरो त्यस्तो अनुभव छैन। म चाहिँ लोकल गाउँले घाटको छेउमै बसोबास भएको, अनि स्कुल पढ्दाखेरि त्यो किशोर अवस्थामा चाहिँ भूत खोज्नलाई भनेर हिँड्या पनि छु पटक पटक। मलाई यो कुरामा विश्वास लाग्दैन दाइ, छैन, अनुभूति गरेको छुइनँ। यदि छ सर्टेन इनर्जी छ भने केही म्यासेज कन्भे गर्नलाई हुन्छ भन्ने लाग्छ, तर अहिलेसम्म मैले आफूले फेस गर्नु परेको छैन। फेस गरेँ भने सेयर गर्छु।
गाउँमा मान्छे मर्दा बचाउन कतिको डर लाग्छ?
मलाई कहिले डर लागेन दाइ, म सानो मलाई याद हुँदादेखि म मलामीहरूसँग हिँड्ने जाने, अझ त्यो चिता बनाउनलाई हेल्प गर्ने मान्छे म। अहिलेसम्म पनि गाउँ पुगेको बेलामा त्यस्तो इन्सिडेन्ट भयो भने त्यो कर्म गर्नै पर्ने हुन्छ, खासै मतलब लाग्दैन दाइ।
अन्तिममा मोदीबेनी जस्तै भूत केही छ कि?
मोदीबेनीमा चाहिँ कस्तो रहेछ भने त्यो चलन ठाउँ ठाउँको जहाँनिर त्यो मोदीबेनीको घाट हो त्यहाँ चाहिँ सर्टन कास्टको अथवा सर्टन लोकालिटीको लासहरू चाहिँ नजलाइकन ल्याएर ढुङ्गाले छोपेर जाने चलन रहेछ। ढुङ्गाले छोप्ने चाहिँ सिनेमामा भने जस्तै उठेर हिँड्छ भन्ने जनविश्वासका कारणले छोपेर राखिँदो रहेछ। त्यो चाहिँ यो सुटिङको दौरानमा जाँदाखेरि देखेँ नै मैले प्रत्यक्ष। अनि यो चाहिँ कम्प्लेन गर्नुहुन्न तपाईँहरूले, नगरपालिकाले पनि चासो लिनुपर्ने विषय हो नि त त्यो त। त्यसले महामारी निम्त्याउन सक्छ, अनेक हुनसक्छ, गन्ध त्यसको माथिसम्म आउन सक्छ। त्यो कुराहरू भन्दाखेरि चाहिँ अब यो हाम्रो पुरानो चलन हो, यसरी नै राखिन्छ भने सुकेर कटक्क परिसकेका लासहरू पनि त्यहाँ 4-5वटा सुटिङको उसमा अब तल जाउँ नि त घाटमा, मलाई त त्यो कालीगण्डकी छुन मन लागेको, अनि जाँदाखेरि नछुन है त्यहाँ लास छ भन्ने क्या। अनि भयो त्यो बोक्ने मात्रै किचेर राख्या होला, बोक्ने बाँस पनि हिँड्छ, हाम्रोतिर त जलाउँछन् त्यसलाई पनि होइन, अनि त्यो हिँड्छ भनेर किचेर राखेका रहेछन् भनेको होइन, भित्र साँच्चै नै लास सहितै थियो त्यो। अब अहिले त बर्खामा बाढीले बगायो होला, तर त्यहाँ त्यो चलन स्टिल देख्दा चाहिँ मलाई अलि अचम्म चाहिँ लागेको थियो।
एकपल्ट हाँसेर नि सुनाइदिनु न, तपाईँहरूको हाँसा एकदम युनिक छ के, रमाइलो।
भएको।
Thank you.
चलचित्र मोदीबेनीको प्रतिक्रिया तपाईँको पुस्ताको नायिका रेजिनादेखि वर्षासम्मको सिनेमा हेर्नु आएर मोदीबेनी हेरिसकेपछि प्रतिक्रिया पाउनु कस्तो रह्यो?
यसमा धेरै राम्रा पक्षहरू छन्। यसको विषयवस्तु अलि पृथक छ, वास्तविक घटनामा आधारित भनेर त्यो अलिकति त्यसलाई पनि अलि बढी जोड दिएको पाइयो। अनि यसको राम्रो पक्ष भनेको चाहिँ जति पनि प्राविधिक पक्ष छ अत्यन्तै सबल र सफल छ। कलाकारको अभिनय त बिजोडै छ। धेरै पछि मैले रेजिनालाई स्क्रिनमा देखेँ, खुसी लाग्यो। उहाँले गरेको अभिनयमा वास्तविकता छ। उहाँ देखिन्छ कि यो उहाँमा त्यो जुन वर्षौँदेखि त्यो आइसोलेट भएर बसेको जुन खडास छ, उहाँले अभिनय मार्फत चाहिँ प्रदर्शन गर्नुभएको छ। सो समस्तमा चलचित्र जहाँसम्म लाग्छ दर्शकहरूलाई नेपाली चलचित्र जसले मन पराउनुहुन्छ, जसले नेपाली चलचित्र हेर्नुपर्छ भन्ने चाहिँ सोच्नु भएको छ, जसले नेपाली चलचित्र हेरेर साथ दिनुपर्छ भन्नुभएको छ, यो चलचित्र उहाँले रिलेट गर्छ। र अर्को कुरा के भने राम्रो सबै सफल चलचित्र राम्रो हुँदैन, कुनै उत्कृष्ट चाहिँ बेस्ट चलचित्र पनि व्यावसायिक रूपमा असफल भएको पाइएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो चलचित्र म पनि एकछिन हेर्छु भनेर आएको, हेर्दा हेर्दै मेरो पुरै सिनेमा दगिनु भएछ। अनि त्यसपछि के लाग्यो भने पक्कै चलचित्रले मलाई छोयो। अब यसको भित्रको चाहिँ राम्रा पक्षहरू अथवा यसको सस्पेन्सहरू, थ्रिलहरू बारेमा चाहिँ अहिले नभनौँ, किनभने अलि हेर्नु मजा आउँदैन। तर चलचित्र मोदीबेनी एउटा अलिक पृथक धारमा बनेको चलचित्र हो। हर चलचित्र चल्नुपर्छ, खालि कमेडियन चलचित्र मात्र अथवा व्यावसायिकलाई मात्रै फोकस गरेर बनेको चलचित्र अथवा अलिकति लार्जर देन लाइफ चलचित्र मात्र होइन कि यस्ता चलचित्रहरूले पनि चल्नुपर्छ र सबै कलाकारहरू सबै टेक्निसियनले काम पाउनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ र सोचाइ हो। त्यसले गर्दा यो चलचित्र उत्कृष्ट लाग्यो मलाई, त्यही हो।
रेजिनाजी, यहाँलाई स्वागत छ। एक दशकपछि सिनेमामा आउनु भएको छ, नायिकाबाट अलिक फरक चरित्रमा आउनु भएको छ, यसपालिको अनुभव कस्तो रह्यो? तपाईँले व्याख्या गर्दा मोदीबेनी कस्तो सिनेमा हो?
अब मैले भन्ने भन्दा पनि दाइले यति मजाले मोदीबेनीको बारेमा यस्तो मजाले चाहिँ भनिसक्नु भएको छ नि। आज खास हामीले सुन्ने हो कि अब दाईहरूबाट होइन, सबैजनाबाट हामीले प्रतिक्रिया कस्तो गरेको छ, के गरेको छ होइन, कमी कमजोरी, अब यसमा यस्तो भएको छ, आगामी दिनमा यो गर है भनेर हामीले चाहिँ प्रतिक्रिया लिने हो। अब मैले त हिजोसम्म
रेजिना उप्रेतीले अब प्रतिक्रिया लिनु जरुरी छैन, उहाँले प्रुभ गरिसक्नु भएछ होइन। उहाँले लामो दशकदेखि चलचित्रमा हुनुहुन्छ, उहाँले जसले चलचित्र हेर्नुहुन्छ नि उहाँले थाहा पाउनुहुन्छ चलचित्रमा भित्र उहाँले बेजोड चाहिँ प्रस्तुति दिनुभएको छ। त्यही नै हो। अब उहाँले के बोल्ने चलचित्र हेरेपछि थाहा हुन्छ।
मलाई यति हो कि मलाई अलिकति अलिक फरक भूमिका भएको भरे अब 9 वर्षमा आफूले जुन टाइपको गरिरहेको थियो होइन, अलिकति फरक टाइप आउँदाखेरि चाहिँ अब मलाई न त्यो पात्रमा नरुचाउने हो कि भन्ने एक किसिमको डर हुन्छ नि, त्यो मलाई थियो। तर जुन अगाडिदेखि मेरो स्टार्टिङदेखि लास्टसम्म जुन स्टोरीमा मेरो जुन कथामा मेरो रोल बगेको छ नि, त्यो हेर्दाखेरि त मैले ला यो क्यारेक्टर यो फिल्म छानेर मैले सही नै गरेँ कि भन्ने मलाई चाहिँ महसुस चाहिँ अब अहिले सबैजनाले ए रेजिनाले यो फिल्म किन गरेको भन्दा बल्ल थाहा पायो भन्नुहुन्छ कि।
होइन, मैले मोदीबेनीभित्र मैले रेजिना उप्रेती कहाँ पनि देखिनँ, त्यो एउटा उहाँको सफलता हो। हस्।
ठिक छ नि, बोलाउनु न अरूलाई, खै त अरू आर्टिस्ट मेरो केही छ बोल्ने?
छ बाँकी छ, अन्त होइन अरू केही कलाकारहरू
सोभितजीहरूलाई बोलाउनु न, सोभितजी हुनुहुन्छ, अरू हुनुहुन्छ, भइसक्यो।
प्रतिक्रिया पाउनुभयो र के के सिक्नुभयो?
प्रतिक्रिया हजुर उहाँबाट स्टार्ट गरौँ होला।
अब खास आज हामी बोल्ने भन्दा पनि हामीले गरेको अभिनय हेरेर आज जो जो हाम्रो शुभचिन्तक, मिडिया, साथीभाइ जतिजना पनि आउनु भएको छ, खास उहाँहरूले दिने प्रतिक्रिया हो होइन। अब मुभी हेरेर बाहिर निक्दा जुन उहाँबाट हामीले प्रतिक्रिया सुन्यौँ, हाम्रो कानमा पर्यो, अब हामी त एकदमै फुरुङ्गै भइरहेछौँ होइन, अब एकदम खुसी छौँ। जस उहाँहरूले जुन टाइटल मोदीबेनी भनेर एउटा यो एउटा अविश्वसनीय घटनामा घटेको कस्तो रहेछ त भनेर जुन हेर्न आउनु भएको थियो नि, त्यसमा चाहिँ उहाँहरू एकदमै 100% हामीले जे सोचेको हो मुभी चाहिँ त्योभन्दा फार बेटर हुन्छ नि।
धेरै राम्रो मुभी पायौँ, सस्पेन्स, थ्रिल होइन, पारिवारिक के भन्छ अब सामाजिक होइन, हरेक टाइपको यहाँ चाहिँ एउटा परिवारभित्र हुने घटना, एउटा चाहिँ ठाउँमा एउटा घाटमा घटेको घटना होइन, अनि एउटा आमाले आफ्नो बच्चाको लागि कति चाहिँ माया गर्छ र त्यो मायाको नतिजा के निक्लिन्छ, त्यो धेरै माया गर्दाखेरिको नतिजा के हो होइन। अनि अब लभ स्टोरी भन्नुहुन्छ भने यहाँ सबै हेरिसक्नु भएको छ होइन। अब लभ स्टोरी पनि देखाएको छ, एउटा परिवारको बाबुआमाको माया पनि देखाए, हरेक टाइपको छ। अब हामीले भन्दाखेरि अब हामीले त सबै काम हिजोसम्म गरिसक्यौँ, हामी फुल प्रमोसनमा पनि हिँडिसक्यौँ। अब आज प्रिमियर छ, अब हामीले कति बोल्ने के बोल्ने। अब यही शुक्रबारबाट साउन 18 गते पर्सिबाट अब हामीले अभिनय गरेको चलचित्र मोदीबेनी आउँदैछ। हामीले मेहनत गरेका छौँ, राम्रो चलचित्र बनेको छ। त्यही हो, अब हेरिदिनुहोस् भन्ने हात जोड्ने बाहेक अरू उपाय नै छैन।
मैले अमरलाई सोधेँ, पहिलोचोटि आफूलाई ठुलो स्क्रिनमा देख्दाखेरि लागेको कस्तो महसुस भइरहेको छ?
म त एकदमै इमोसनल भएँ फर्स्ट त, एकदमै कस्तो भित्रैबाट कस्तो भइरहेको थियो। अब त्यसपछि अब हल बाहिर आइसकेपछि अलिकति राम्रो फिडब्याकहरू आयो, अनि त्यसले गर्दा चाहिँ अलिकति अब अडियन्समा गइसकेपछि अझ के हुने हो त्यो छ। जस आफूलाई त्यो स्क्रिनमा देख्दाखेरि चाहिँ अलिकति म इमोसनल नै भएँ, फर्स्ट टाइम भएर पनि होला सायदै त्यो एउटा।
म त भएँ दाइ, 9 वर्षमा मुभी हेर्दाखेरि आफूलाई पहिलोचोटि सबैजनासँग हुन्छ नि नर्भस, अलिकति चाहिँ डर के भन्ने हो, किन यस्तो रोल गरे अथवा ला तैँले गरे मिलेन, त्यो एक किसिमको डर चाहिँ हुँदो रहेछ क्या दाइ। अब उहाँको झन् अब फर्स्ट मुभी होइन, कति यसमा त कति कुरा मिश्रित छ नि होइन, इमोसनल, खुसी।
फर्स्ट इमोसनल, एकदम इमोसनल नै भएको थियो हजुर, एकदमै धेरै धेरै धेरै
यो त अब सायद उहाँको यो फर्स्ट मुभी हो, बिर्सिनै नसक्ने क्षण होला यो।
हजुर, एकदमै धेरै एकदमै त्यो म त व्यक्त गर्नै सकिरहेको छैन दिदी, एकदमै इमोसनली नै भइरहेको छ अहिले पनि।
भन्नु भन्नु। अब दुईतिर एकदम आफूले देखिरहेको हिरोइन, पर्दामा हेरिरहेको हिरोइन, यता चाहिँ अर्कै अर्कै नामले बोलाउनु परेको छ, यता अर्कै नामले बोलाउनु परेको छ, बिचमा उहाँ हुनुहुन्छ होइन। जे होस् अमरलाई अमरमय भएको छ यो मुभी होइन, अमरमय छ।
Thank you दिदी, thank you.
जीवनमा धेरैवटा हरर सिनेमा हेरेर डराउनु भयो, आफ्नो यो जग्गामा फर्स्ट टाइम काम गर्नु भएको छ, कतिको गाह्रो हुँदो रहेछ अरूलाई डराउनुको लागि?
गाह्रो चाहिँ एकदमै छ। अब फर्स्ट टाइम गरेको चिज साथसाथै अलि आवाज
कस्तो हल्ला भएको है एकदमै, अनि चिच्याउनु पर्ने के सुन्दैन होला भन्नु, चिच्या घाँटी बसिसक्यो त्यसको।
ओरे कस्तो भोक लागेको छैन फेरि।
यस्तो हो। अब सधैँ सबैजनाले मलाई चाहिँ जुन तरिकाले हेरिरहनु भएको थियो स्क्रिनमा, सबैभन्दा इन्सिक्योर चाहिँ त्यो कुराले लाग्दो रहेछ कि यो पात्रलाई चाहिँ मान्छेले कतिको एक्सेप्ट गर्नुहुन्छ कि गर्दैन। मलाई आफैलाई अब हुन त हामी कहिले पनि सेटिस्फाई हुँदैनौँ आफ्नो कामबाट, तर आफैलाई हेर्दाखेरि चाहिँ मलाई देखेर को डराउँछ होला र जस्तो फिल हुने कि। तर जुन किसिमको प्रेजेन्टेसन थियो त्यो एक पार्टमा चाहिँ अब मलाई थाहा थियो यो हुनेवाला छ भनेर, त्यही पनि मलाई डर लागिरहेको थियो कि ढुकढुक ढुकढुक भइरहेको थियो, अब यो हुन्छ, अब यो हुन्छ भनेर कि। सो यो सबै कुरालाई चाहिँ यसरी प्रेजेन्टेसन देखाउनमा, प्रेजेन्टेसन गराउनमा यो सबैको चाहिँ टिमको नै सबै एकदमै राम्रो मेहनत, ब्याकग्राउन्ड स्कोर, एडिटिङ, कलरिङ सबै नै एकदमै त्यसले चाहिँ एकदमै मुख्य भूमिका खेलेको छ जस्तो लाग्छ मलाई। अनि म आफू जो जे होइन त्यो चिजलाई चाहिँ पर्दामा एउटा पात्र बनाएर पर्दामा देखाएर मान्छेलाई कन्भिन्स गराउने काम गर्नुभएकोमा चाहिँ सम्पूर्ण मोदीबेनी टिम, टेक्निकल टिम अनि डिरेक्सन डिपार्टमेन्ट सबैजनालाई चाहिँ धन्यवाद दिन्छु।
आफैदेखि आफूलाई डर चाहिँ लाग्यो लागेन पर्दामा हेर्दा?
मलाई चाहिँ अब आफूदेखि चाहिँ त्यस्तो डर लागेन, तर त्यो सिचुएसनदेखि चाहिँ डर लाग्ने कि अब यो हुन्छ, अब यस्तो हुन्छ भने घरिघरि चाहिँ बिर्सिँदो रहेछ। अब मलाई कसैलाई अब यो केटी यस्तो हुन्छ, अब यो के, म पनि पात्रमै छिरिसकेको थिएँ कि घरिघरि चाहिँ। अनि छेउमा मम्मी हुनुहुन्थ्यो, मम्मीलाई सोधिरहेको थिएँ, मम्मी तपाईँलाई डर लाग्यो भन्दा थियो, चुप लाग्न नभनेपछि म हेरिरहेको छु भनिरहनु भएको थियो मम्मीले। सो I think सबैजनाले इन्जोय गर्नुभयो होला।
रियल जीवनमा चाहिँ भूतप्रेतसँग कहिले आफ्नो घटनाहरू भएको थियो, याद छ त्यस्तो घटनाहरू कहिले?
त्यस्तो सुनेको मात्रै, अनि अब सुन्दाखेरि जसलाई पनि डर लाग्छ, कसले भनिरहेछ, कसरी भनिरहेछ, त्यो कुरामा फरक पर्छ। सुन्दाखेरि डर लाग्ने, तर हामीले जुन यो सिनहरू जता जता खिचेको छौँ चित्रे भन्ने ठाउँमा खिच्दै गर्दाखेरि जुन हरर पार्टहरू छ फिल्ममा, अलिकति डराउने पार्टहरू छ, त्यो पार्टहरू खिच्दै गर्दाखेरि हाम्रै टिमहरूबाट पनि त्यहाँ एक दुईवटा एक्सपिरियन्स त्यस्तो भएको थियो, अनि उहाँहरूले पनि एक्सपिरियन्स गर्नुभएको थियो। हामी केटी मान्छे भनेर उहाँहरूले कति एक्सपिरियन्सहरू सुनाउनु भएको रहेन रहेछ, हामीलाई अहिले आएर थाहा भइरहेको छ यस्तो भएको थियो, यस्तो भएको थियो भनेर। र हामीले स्वयं त्यतिखेर चाहिँ लाइभ आँखाले देखेको होइन, तर फिल गरेको त्यो चिजहरू चाहिँ छ।
जस्तै मोदीबेनी घाटमा अहिले पनि लासहरू हिँड्छ भनेर खिचेर राख्ने चलन अहिले पनि त्यहाँ छ होइन?
हजुर, छ छ हजुर।
पनि दुईवटा लास चाहिँ ढुङ्गाले किचेरै राखेको थियो। त्यहाँ हामी सुट गर्ने अघिल्लो दिन हामी लोकेसन हन्टिङको लागि जाँदाखेरि तपाईँको त्यहाँ लगभग दुईवटा लास चाहिँ ढुङ्गाले थिचेर राखेको अवस्थामा भेटेको थियो।
कतिको डर लाग्यो त्यो देखेर?
त्यो एकदमै अब त्यो त्यस्तो चिज देखिसकेपछि डर त अभियसली लागि नै हाल्छ। फेरि हामी त्यस्तो ठाउँमा गएर सुट गर्दैछौँ जहाँ चाहिँ त्यो घटनाहरू घटिरहेको हुन्थ्यो। अनि त्यो हामी लगभग 2 नाइट हामी त्यहाँनिर सुट गऱ्यौँ। अनि धेरै कुराहरू फिल पनि भयो त्यहाँ, जुन तरिकाले एउटा दर्शाइन्छ यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ सुनिरहेको थियो, तर रियलमा पनि त्यो पाइएको थियो त्यहाँ। सो एकदमै अमेजिङ एक्सपिरियन्स भयो त्यो, एउटा माहौलै अर्कै थियो त्यहाँनिर।
जस्तै के पाइयो त्यहाँनिर?
त्यहाँनिर यो पाइयो भन्दा पनि जुन एउटा सुन्दाखेरि जुन डर चिल फिल हुन्छ हामीलाई यो कुराहरू।
फर्स्टमा त उहाँहरू लोकेसन हेर्न गएर आउनुभयो नि, अनि पछि यो कुरा हामी सुनेपछि हामी सुटिङमा जाने वर्षा त होइन, डाइरेक्टर साहबलाई चाहिँ होइन सुटिङै अन्त्य गरौँ न, त्यो ठाउँमै नजाउँ, लोकेसन सिफ्ट गरौँ, हामी त्यहाँ नगरौँ भन्नेमा पनि पुगेको थियो।
हजुर, लोकेसनै सिफ्ट हामीले सेट लगाएर गर्ने कुरा भइसकेको थियो।
अनि मैले उसलाई कति भनेको थिएँ, होइन अब यत्रो सबै यहाँ खर्च भइसक्यो, यत्रो टिम छ होइन, अनि अब जे हुन्छ हुन्छ, तिमी नडर। फेरि यस्तो यस्तो घटना घटेको थियो कि हामी डराउनु पर्ने सिचुएसनै थियो क्या त्यो सुटिङको पिरियडमा।
हाम्रो टिममै पनि अनि हामीले सुटिङ गर्दा गर्दै पनि त्यहाँ त्यो चिजहरू घट्यो घट्यो होइन।
के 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 घटना घटिरहने के।
त्यसपछि चाहिँ झन् डर लाग्यो कि ओहो यहाँबाट चाँडै भाग्नुपर्छ भने जस्तो फिल भयो।
हामी सायद त्यो हन्टिङमा जाँदा पनि त्यो ठाउँमा पुग्दाखेरि नै तपाईँको लास आइदिने क्या। त्यो जुन ठाउँमा हामी हन्टिङ गरेर लोकेसनको लागि जान्थ्यौँ त्यहीँनिर पनि लासहरू आइरहेको हुन्थ्यो। त्यो कारणले गर्दा पनि डर एकदमै धेरै थियो। तर पनि जुन हामीले च्यालेन्ज एक्सेप्ट गरेर काम गऱ्यौँ त्यसले अभियसली पनि राम्रो एउटा फिडब्याक दिन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
अब दर्शकहरूलाई त अब 2 दिन बाँकी छ, आज भोलि पर्सि हामी हल हलमा आउँदैछौँ। जुन तरिकाले हामीले एक्सपेक्टेसन गरेका छौँ, राम्रो चिज दिने प्रयास गरेका छौँ, लाग्छ मन पराइदिनु हुनेछ भन्ने ठुलो अपेक्षा गरेका छौँ, हेरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्ने आश गरेका छौँ। त्यही नै।
हजुर, त्यही नै हो। अब हामीले गर्नुपर्ने अहिलेसम्म हाम्रो कर्तव्य सबैजनाले आफ्नो साइडबाट चलचित्रलाई सबै माझ पुर्याउनलाई गर्नुपर्ने हामीले कर्तव्य अब गरिसक्यौँ। अब दर्शकको हातमा छ सबै होइन। सो त्यसलाई वेट गरेर बसेका छौँ। अनि हामी सबैजनाको अब होप छ कि दर्शकहरूले यो चलचित्रलाई मन पराउनुहुन्छ भनेर। सो त्यही नै हो, अब हामीले प्रार्थना गर्ने हो।
अब दर्शकलाई लास्टमा यो डराउने, तर्साउने, तर्सिने, डराउने मात्र मुभी होइन, एकदमै राम्रो धेरै कुराहरू छ, पारिवारिक, सामाजिक, love story, action होइन, त्यो सबै गीत हेरिसक्नु भएको छ।
त्यसमा धेरै छ, धेरै कुराहरू छ, love story, थ्रिलर सबै कुराहरू छ।
फेरि ला त एकदम डर लाग्ने मुभी रहेछ, म कसरी त्यो नसोच्नु होला, एउटा काहीँ पार्कमा आउने कुरा हो होइन, कुनै ठाउँमा आउने कुरा हो। त्यसले गर्दा एकदमै पारिवारिक मुभी छ, एकदमै मजाले इन्जोय गर्नुहुनेछ।
एकदमै
यहाँहरूको पैसा खेर जाँदैन।
फ्यामिलीसँग बसेर आनन्दले।
फेरि मुभी पनि सोलो आउँदैछ, हाम्रो कुनै मुभीसँग जुधेको छैन, पुरै नेपाली मुभी मोदी बेनीमय हुनेवाला छ हलहरूमा। त्यसले गर्दा यही साउन 18 गते आउँदो शुक्रबार चलचित्र घरहरूमा, भवनहरूमा हामी आउँदैछौँ। हाम्रो साथमा चलचित्र हेर्नको लागि यहाँहरू पक्कै पनि आउनुहुनेछ भन्ने हामीले के छ विश्वास लिएका छौँ, एकदमै विश्वास लिएका छौँ।
thank you, एकदमै एकदमै दिदी, हस्, thank you.
हजुर, हस्, thank you so much.
हस्, thank you.
के आशा लिएर आउनु त के पाउनु?
मोदीबेनी वास्तवमा म हेर्न आएको चाहिँ धेरै वर्षपछि रेजिनाजीलाई ठुलो पर्दामा देख्न पाएर म हेर्न आएको हुँ होइन। रेजिनाजीको काम हामीले हेर्न पाएको थिएनौँ ठुलो पर्दामा, धेरै वर्ष भइसकेको थियो र मजा लाग्यो। रेजिनाजीले जुन एउटा पहिला छाप छोड्नु भएको थियो त्यो छाप मोदीबेनी पनि छोड्नु भएको छ। र स्पेसली thanks चाहिँ म अझ मजा के लाग्यो भन्दाखेरि यसको डाइरेक्टर के कोइराला उहाँ हुनुहुन्छ, एकदमै राम्रो फिल्म बनाउनु भएको छ। म फिल्म हेर्न आएको थिएँ रेजिनाजीको लागि, तर फिल्म हेरेपछि एउटा यस्तो गजबको फिल्म हेरेँ कि मैले नहेरेको भए मोदीबेनीलाई मिस गरिदिएँ जस्तो लाग्यो। राम्रो फिल्म बनाउनु भएको छ। र वर्षाजीले पनि धेरै पछि होला यसरी मेजर रोल गर्नुभएको, उहाँले पनि अत्यन्त राम्रो काम गर्नुभएको छ। नयाँ केटाले पनि राम्रो काम गरेको छ। अब रेजिनाजी कुरा गर्दा उहाँले धेरै राम्रो राम्रो फिल्महरू गर्नुभएको थियो, पहिला सुपरहिट फिल्महरू पनि गर्नुभएको थियो होइन। र हामी चलचित्रकर्मीले, दर्शकले उहाँलाई ठुलो पर्दामा मिस पनि गरिरहेको थियो। हुन त उहाँ चलचित्र क्षेत्रबाट हराउनु भएको थिएन, मिस पनि गरिरहेको थियो। त्यो मिस चाहिँ हामीले मोदीबेनीमा पाएको छौँ। र धेरै पछि देख्दा उहाँले जुन एउटा काम गर्ने उहाँको क्षमता थियो त्योभन्दा अझ माथि चाहिँ रेजिनाजीले यो मोदीबेनीमा गर्नुभएको छ। रेजिनाजीलाई मेरो सिनेमामा कमब्याक नगर्नु कारण के त उहाँलाई सुट हुने रोल थिएन, किनभने उहाँ यति पावरफुल रोल गर्ने मान्छे हो, उहाँलाई चाहिँ भनौँ न शान्तिनो रोल गराउने कुरो नै भएन, त्यसले गर्दा हो होइन। तर कुनै बेलामा राम्रो रोल भएको खण्डमा अवश्य पनि रेजिनाजीलाई अफर त गरिहाल्छु म। वर्षा एकदम बेस्ट, नवनायक पनि एउटा नवनायक जस्तो देखिया छैन, काम गरेको छ, राम्रो गरेको छ। र त्यसैमाथि अर्को दुईजना क्यारेक्टर हाम्रो के अरे खतिवडा प्रवीण होइन, उहाँहरूको दुईजना जोडी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ दर्शकलाई एकदम ग्रिप गर्नु पनि भएको छ होइन। र स्पेसल त सबै भनौँ न स्पेसल thanks त हाम्रो डाइरेक्टर।
राम्रो लाग्यो मलाई चाहिँ। त्यो ट्रेलर हेर्ने बित्तिकै चाहिँ हरर मुभी होला जस्तो लागेको थियो होइन, रहेनछ। अनि हाफ टाइम पछाडि चाहिँ यता खानेकुरा लिनेले गर्दाखेरि छुट्यो क्या मेरो, अनि पछाडि चाहिँ के भइरहेछ जस्तो भएको थियो, तर एन्डिङ चित्त बुझेछ, फिल्मको एन्डिङ चाहिँ चित्त बुझेछ।
सबभन्दा पहिला तपाईँ भूत प्रेतमा विश्वास गर्नुहुन्छ? कुनै त्यस्ता घटनाहरू छन्?
म चाहिँ गर्दिनँ, म चाहिँ भाइब्सहरू चाहिँ हुन्छ नि, नेगेटिभ एनर्जी र पोजिटिभ एनर्जी भन्ने कुरा अनि भाइब्स भन्ने कुरा चाहिँ के भन्छ बिलिभ गर्छु, तर भूत प्रेत नै भनेर चाहिँ अलिक विश्वास लागेन। त्यो आफूलाई नपरेको भएर पनि होला खासमा।
त्यस्तो घटनाहरू कहिले भएको छैन?
छैन, मैले चाहिँ एक्सपिरियन्स गरेको छु।
वर्षाजीको अनि अमनको काम कस्तो लाग्यो यहाँलाई सिनेमामा?
राम्रो लाग्यो, सबैको काम एकदमै राम्रो छ होइन। अनि हाम्रो रेजिना उप्रेती म्यामहरूको अब पहिलाको म्यामहरूलाई पनि काम गरेर फेरि काम गर्दै हुनुहुन्छ, उहाँहरूको काम पनि एकदमै राम्रो, सबैको काम नै राम्रो छ। नयाँ पनि हुनुहुन्छ अझ एकजना, अहिले मैले भेटाएको थिएँ स्नेहा भन्ने, उहाँको काम अझ राम्रो लाग्यो मलाई।
नेपालमा हरर सिनेमा त्यति बनिरहेको छैन, यसलाई कसरी हेर्नु भएको छ? यस्तो खालको जनरको सिनेमा कतिको चल्छ नेपालमा, कस्तो लाग्छ?
चल्छ कि चल्दैन त मैले भन्ने कुरा होइन होइन, अडियन्सले कस्तो तरिकाले लिनुहुन्छ भन्ने हो। अब आज बल्ल प्रिमियर भयो, अब पर्सिबाट बल्ल मुभी लाग्दैछ, त्यहाँपछि अडियन्सले भन्नुहुन्छ, अनि अडियन्सले मन पराउनुहुन्छ कि मन पराउनुहुन्न त्यहाँपछि थाहा हुन्छ कि यस्तो फिल्महरू बन्नुपर्छ